नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
त हामीले गीत यही बेला गाइया छ, यही बेला गाइया छ, प्रियंका कार्कीसँग भेटुन पाइया छ, रिडीमा बग्यो गण्डकी। आज यहाँ छौँ भोलि त कहाँ हो कहाँ, यस्तै छ झोले जिन्दगी। एकचोटि जोरदारसँग हल्ला गरौँ त प्रियंका कार्कीको लागि। यी सबै बिहा नभएका केटाहरू रहेछन्, थाहा भइहाल्यो नि। एकचोटि मेरो लागि करान त, तिम्रा मुखा माटो जाने। मेरो लागि त कोही पनि नबोल्दा रहेछन् यहाँ, सबैलाई प्रियंका चाहिएको। त्यो प्रियंकाको कोखा देखेन उसले लात्ताले हानिदिन्छ भने थाहा पाउँदा होला तिमीले। यो जसले एकदम सबै र भव्य कार्यक्रम गरे नि त्यसको लागि मात्रै ताली बजाउनुहोस् त सबैजनाले। यो ताली नबजाउनेको लागि सुन्नु सब। त्यो जहिले पनि ताली आफ्नो लागि बजाउनु पर्छ, अरूले ताली बजाइदेला बस्ने भन्नका लागि म एउटा तपाईँलाई भन्न चाहन्छु, यो पिउँदिन भन्दा भन्दै भन्ने गीत कतिजनाले सुन्नु भएको छ? सबै जड्याहरू रहेछन् यिनीहरू, सुनिहालेका रहेछन् त। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले भन्ने गीत जब निस्क्यो त्यसपछि ठिटाहरू झन् रक्सी खान सिक्यो। हो, यिनी पनि खाएकै रहेछन्, भर्खर थाहा भइहाल्यो। यो गीतले झन् युवाहरूले बढी रक्सी खान सिकेपछि यो गीतलाई मैले यसरी व्यङ्ग्य गरेको छु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, रिडी मेलामा जाँदिन भन्दा भन्दै लयो साथीले, भेट्दिन भन्दा भन्दै भेटायो साथीले, नम्बर माग्दिन भन्दा भन्दै नम्बर मागिदियो साथीले, लप्पार्दिन भन्दा भन्दै लप्पार्दियो साथीले, बिहा गर्दिन भन्दा भन्दै बिहा गरिदियो साथीले, मुर्दारले छोरो पाउन भन्दा भन्दै छोरो पनि पाइदियो साथीले। त्यही भएर साथीको भरमा कहीँ पनि नपर्नु होला, आफ्नै लागि मात्रै पर्नु होला। गाला रातै गाला रातै गाला रातै, अरे गाला रातै गाला रातै गाला रातै, के को ट्वा पर हेरेको यो गालो हो, यो गालो यहाँ होला नि, होइन होइन भन्न सकिन्न। हो हो, कहाँ छ त गालो? नत्र माथि छ। ठिक छ। एकदम बहुत दुःख भएछ मलाई, हेर्नुहोस् मलाई दुःखमा तिमीहरू हाँस्नु पर्ने कारण के छ यार? बहुत दुःख भएछ। हाम्रो बुढी माउले त्यो एउटा कुरा बहुत तनाव गराएछ मलाई। यो भर्खरै यो संविधान सभाको यो स्थानीय स्तरको के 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 भन्ने चुनाव चलेछ, त्यो चुनावमा एउटा कौन नेताले फ्याट्टै भन्दैछ यार, त हाम्रो जब सरकार आउँछ तब सरकार आएपछि हामी जसले गर्भवती हुन्छ त्यसलाई हामी 5000 दिन्छौँ छोरो पाउँदाखेरि भन्दैछ। साला बुढीलाई मैले भनेको भनेको छु, ए बुढी यार अब बच्चा पाउनु पर्यो, अब हामीले बच्चा पाउनु पर्यो। त्यसले भन्छ हामी बच्चा अहिले पाउँदैन। त्यो किन रहेछ भने त्यो तैँले पैसा कहिल्यै दिँदैनस्, त्यो सरकार बन्यो भने त्यो नेताले भनेछ बच्चा पाउँदाखेरि 5000 दिन्छ। त्यो सरकार कहिले बन्ने हो, त्यो बच्चा कहिले पाउने हो? त हाम्रो समाजमा सबै स्थायी रूपमा चल्यो। हेर्नुहोस्, तैँले भर्खर 5 नम्बर प्रदेश बुटोलमा हामी राजधानी गराउँछौँ, स्थानीय प्रदेश त्यहाँ हामी स्थानीय राजधानी गराउँछौँ भनेछ। जता गयो स्थानीय हेर्नुहोस्, जहाँ गयो जहाँ गयो काम चलाउ मात्रै। सरकार पनि काम चलाउ, नेता पनि काम चलाउ, जागिर पनि काम चलाउ, बाटोघाटो काम चलाउ। मलाई त घरिघरि लाग्छ जिन्दगीमा बुढी पनि काम चलाउ हुन्छ कि जस्तो लाग्छ। त्यत्नैसम्म भए त ठिक थियो, लास्टमा बच्चा पनि काम चलाउ भयो भने के गर्ने? त्यसपछि त्यो बुढी माउलाई मैले भनेछु त हाम बच्चा जसरी नै पाउनुपर्छ, त्यो सरकार कुरेर हुँदैन। तँभन्दा म ठुलो मान्छे हो, तँलाई मैले विवाह गरेर लिएर आएको, मैले भनेको मान्नुपर्छ, तैँले बच्चा पाउनुपर्छ। त्यो त बुढी माउले भन्छ हामी तँभन्दा ठुलो मान्छे हो, हामीले जन्म दिनु बाबामा छोडेर आएछौँ, हामी 33% पाइरहेका महिलाहरू हौँ, त हामीभन्दा सानो मान्छे। त म भनेछु या तँलाई त्यत्रो खर्च गरेछु, विवाह गरेर लिएर आएछु, त हामीभन्दा ठुलो मान्छे कसरी हो? त त्यसले भन्छ के, यदि तिमी पुरुषहरू हामीभन्दा ठुला हौ भने तिमीले प्यान्ट खोलेर हामीले जस्तो साडी लाएर देखाइदेऊ, साँच्चै पुरुष तिमी महान छौ भने हामीले जस्तो छोरो पाएर देखाइदेऊ। बुढीले यही उत्तर दियो यार मलाई। त त्यसले ताली बजाएको छ, त्यो पनि छोरो पाउनेवाला मान्छे छ। त मैले त्यसलाई यसो सोचेँ, एकदम क्वेसन त अप्ठ्यारो गर्यो बुढी माउले, हामीले छोरो पाउन त सकिन्न होला। त मैले त्यसलाई पनि उत्तर दिएछु, यदि साँच्चै तिमीहरू साडी दिन्छौ भने, यदि साँच्चै तिमीहरू साडी दिन्छौ भने हामीले साडी लाएर देखाइदिन्छौँ। बच्चा पाउँदाखेरि हामीले पनि सहयोग गरेका छौँ, तिमीहरूले पनि सहयोग गरेर हामीले बच्चा पाएर देखाइदिन्छौँ। सबै माथिका केटाहरू वा वा गरिरहेछन्, महिलाका कुरा गरिरहेछन्। त्यही भएर म टराई गरिरहेको छु यो बच्चा पाउनको लागि कतिको धौ हुन्छ भनेर, अरू केही होइन। यो एकदम गीत चल्यो हेर्नुहोस्, निराजैले रिसाउने, निराजैले रिसाउने, कहिले हो त मायासँग माया मिसाउने। गुगलमा खोजेँ मैले, कहीँ भेटेन। फेसबुकमा खोजेँ, कहीँ भेटेन। यो माया कहिले मिसाउने हो त? एक दिन साथीको विवाहमा गएको, यसो सोचेको, भाइ उत्तर मैले त्यहाँनिर देखेँ, माया त्यहाँनिर मिसाउने रहेछ। जहिले रिसाउने निरा जहिले रिसाउने, माघ महिनामा प्रियंकासँग बिहा गर्ने र माया मिसाउने। तर हाम्रो बुढी माउले यस्तो मान्दैन, यसको उत्तर अर्कै दिएछ। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, माछा ल्याएर आउँदा पनि पकाउँदाखेरि सिन्की मिसाउने। हाम्रो बुढीको छुट्टै स्टाइल, के पछि लागेछ यस्तो? धर हो, सुत्केरी खर्च परिहाल्छ। सबैजनालाई सम्मान भाव व्यक्त गर्न चाहन्छु। धेरै टाइम छैन होला, मैले बुझिसकेको छु टाइम छैन। म अघि नै पनि स्टेज चढिरहेको थिएँ, म पछाडि लोकप्रिय कलाकारहरू धेरै हुनुहुन्छ। सम्मान भाव व्यक्त गर्दै अब लगभग बिदा हुने बेला भइसकेको छ। जताकतै फेसबुक चलाइन्छ, मैले फेसबुक एउटा गीत बनाएको छु, मन पऱ्यो भने ताली बजाइदिनु होला। हे मान्छेको जुनी दुई दिनको हुने, मान्छेको जुनी दुई दिनको हुने, मरे स्वर्गमा गइन्छ होला। बाचुन्जेल त फेसबुक चलाएर दिन कटाइया छ, स्वर्गमा इन्टरनेट होला कि होला। हे भरै मान्छेको जुनी मरेपछि स्वर्गमा गइन्छ, खोलामा गइन्छ, जडालिन्छ र खरानी बन्छ, माछीलाई ल्याउन्छ। स्वर्गमा जाँदाखेरि इन्टरनेट भए त ठिकै हो, नत्र यमराजका छोरीसँग च्याटिङ गर्न झ्याउ हुन्छ। सबै फेसबुकवालाहरू रत्रिरहेछन्, टाइम छैन। तपाईँलाई धन्यवाद दिँदै म यो कार्यक्रममा सकाउनुभन्दा पूर्व 3 मिनट मात्रै टाइम माग्दै तपाईँ गाना बजाइदिनु होला, म तपाईँसँग रमाइलो गर्छु। एकचोटि मजासँग नाच दान भन्नेहरूले ताली बजाइदिनुहोस् त, म नाच्न चाहन्छु। मैले तेरो के बिगारेको छु र ताली बजाउनुहोस् भाइ यार, जा जा भनिरहेको छु त तपाईँ गाना बजाइदिइहाल्नुहोस्।
तिम्रो आँखैमा किरतीको ठेकी, मलाई किन लगायो बाटो छेकी छेकी खोलीतिरै तिर। बुनबुन बुनबुन गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल किन देऊ। बुनबुन बुनबुन गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल किन देऊ।
हेलो, यता म यहाँ प्रियंका कार्की छेउ अगाडि पत्रकार पिर नगर, पिर नगर।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
छोटा छोटे अनुरोध पनि गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा
जय हो।
राम नाम जपेर पार चर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
तिमीसँगै म मरिदिन सक्छु।
Thank you.
Nepal update, सबै कुरा एकै ठाउँमा।